म यो तराजु तलमाथि पार्दिनँ, म चाहिँ ठोक्छु। राजा ज्ञानेन्द्र नै राजगद्दीको उत्तराधिकारी हो, यसमा कुनै दुविधा छैन। हामीले राजा ज्ञानेन्द्र समेतको सहमति लिएर अब नातिमा पनि जान सक्छौँ। त्यो राज संस्थाको उत्तराधिकारी राजा ज्ञानेन्द्र नै हुन्। गणतन्त्रै मान्नुपर्छ भन्ने कानुन बनाउन पाइँदैन। 7 सालको परिवर्तन पनि चुनावबाट भएको होइन। ब्यालेट पेपर र ब्यालेट बक्सै नदेखेको माओवादीहरू संसदमा आए, अन्तरिम संसदमा जनताको मत पाउने हो, मौका मिल्ने हो भने राजा पनि ल्याउँछौँ, हिन्दू राष्ट्र पनि ल्याउँछौँ, यो संहिता पनि खारेज गर्छौँ, भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ। एकजना पूर्व राष्ट्रपति त अब सक्रिय राजनीतिमै फेरि चाहिँ फर्किने प्रयत्न गरिराख्नु भएको छ। हामीलाई राजाले निर्देशन दिएर न पार्टी खोलेको हो, न राजाले निर्देशन दिएर यो आन्दोलनमा हामी निस्किया हो। कहाँ गयो आन्दोलन भनेर भन्छन्। सरकारले जहाँ जहाँ देखाउँछ त्यहाँ त्यहाँ गएर पनि आन्दोलन हुन्छ। पहिलो कुरा त यो आन्दोलन लाभ हानिको आन्दोलन होइन। यो आन्दोलनमा राजाको संलग्नताको कुनै विषय।